यस्तो घरमा कसरी बस्दो हो यार यिनीहरू है। सानो सानो छ घर पनि, कति सानो सानो हो। यत्रो यत्रो छ घर पनि यार। कसम। तिला गुफा नगरपालिका हार्दिक स्वागत गर्दछौँ रे। अब चाहिँ हामी यहाँबाट तिला गुफा नगरपालिका लाग्यौँ है त। ओहो, झन् माथिको झन् कालो कालो ढुङ्गा मात्रै, पहाडै मात्रै देखिन्छ यार। माछा, यो खोलामा माछा खुब पाइन्छ होला यार। डुवाली हालेर मार्यो भने त खुब माछा पाउँछ होला त्यहाँ। भ्यूहरू त जति हेऱ्यो त्यति राम्रो छ क्या, जति हेऱ्यो त्यति राम्रो छ। आमामामा हो, जति हेर्दै गयो त्यति राम्रो। बब्बाल छ, बबाल बबाल, यस्तो दामी देखिने क्या। ओ my God, अब गोप्रोबाट त्यति रोकेर देखाउन मिले होइन अब हिँड्दाखेरि, तर तपाईँहरूले अगाडि अगाडि देख्न सक्नुहुन्छ यस्तो बबाल छ क्या, बबालै। हो नि त, त्यो माथि माथि पहाड। ओ my God, यस्तो दामी छ है। बालीघाट रे, दामी है दामी। आउनु पर्यो घुम्न रारा। यस्तो मजा छ, मजाको मजाको भ्यू, मजाको। वेट, दामी। अब त हामी त खोलाकै छेउमा आएछौँ त। अब त खोलै खोला, तिरै तिर है। तेरी माटो बाटो चाहिँ अब फेरि मरद छ है। यो गाडीको लागि त ठिक हुन्छ बाटो, यो मेरो लागि त ठिक छैन यो बाटो चाहिँ। मेरो लागि चाहिँ पिच बाटो ठिक हो फेरि। Yes baby yes, don't worry my baby. के गर्ने अब, मलाई गएर राम्रोसँग औषधि गरौँला उता गएपछि है। अहिले चाहिँ धोका नदिइकन हिँड है। आमामामा हो, ठाउँ त सरर त्यो क्रिस्पीमा जस्तो रहेछ क्या। बच्चाहरू यति सानो सानो बच्चाहरू पनि कपडा बोकेर हिँडेछन् त यार। ओहो हो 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 हो, बाटो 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 त्यो ठिक छ है।
माथि खोला यस्तो डेन्जर तेज आएको छ त्यो खोला चाहिँ। पिच बाटोमा त जति नै कुदाउने हो, तर यो अफ रोडमा चाहिँ मैले कुदाउँदिनँ। अस्ति पङ्चर हल्लाइछ, बब्बाल छ यार बाटो त बबाल। मुस्ताङको के बबाल बाटो यार, हेर त यसको यहाँको। ओ my God, माथि डेन्जर छ माथि यार, टिम्पुरे रे। ओइ मुस्ताङको त के खतरा छ र बाटो यार, यहाँको त्यस्तो डेन्जर बाटो यार। हेर त आमामा त खोला बाटो आरामसँग चढ्ने हो क्या हामी त, मिलाइ मिलाइ चढ्नु परेछ नि हामी त। पिचबाट पाएपछि सर्रै हो नि त हामी है। तर यस्तो खतरा खतरा भिड छ क्या, मलाई यो क्यामेरा खोल्दिनँ भन्यो, एकछिन बन्द गर्छु भन्यो, मनै थाप्न सक्दिनँ होइन, खोलिदिन्छु। त्यही भएर भिडियो चाहिँ लामो हुन्छ होला, तर यस्तो भ्यू चाहिँ मैले पुरै क्याप्चर गरेको छु कि पुरै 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 होइन। ए भगवान्, तपाईँहरूले भिडियो चाहिँ नकाटिकन हेर्नुभयो भने चाहिँ सब हेर्न पाउनुहुन्छ क्या। बाटो चाहिँ राम्रोमा राम्रै छ, नराम्रोमा फेरि डेन्जरै नराम्रो छ क्या बाटो। नराम्रो डेन्जरै नराम्रो हो क्या बाटो फेरि। फेरि त्यसै माथि माथि चढियो, त्यसै त्यसै गयो। 90 किलोमिटर थियो अघि नै हेर्दा, अब कति किलोमिटर छ भने जुम्ला लगभग होला अझै पनि 30-35 किलोमिटर त यार। यो बाटो अफरोड पनि छ अनि धेरै घुमाउरो पनि छ नि त। है तेरिका, यता जगाउँदा उता, उता जगाउँदा यता। धन्न यसको ग्राउन्ड प्लेस चाहिँ राम्रो छ। ओए यस्तो बबाल देखेछ र त मा कसम। बजैहरू पुक्का पुत्रो बोकेर कता हिँड्नुभयो। ल हेर्न सक्नुहुन्छ माथि बाटो। ओ my God, के हो यस्तो, सब माथिबाट फोडेर त्यो त झऱ्यो भने त कचाकुचुक पारिदिन्छ त यार, डेन्जर होइन। अब यस्तो यस्तो मुभमेन्टहरू छ अनि मैले क्यामेरा कसरी ननिकाल्नु, अनि क्यामेरा निकाल्यो भिडियो लामो हुन्छ होइन, अनि तपाईँहरूलाई हेर्दा हेर्दा बोर लाग्छ होला फेरि हो। यो चाहिँ अलिअलि बजार छ, सायदै बजार ठाउँमै आइएछ होला घरहरू। यो चाहिँ अलिक बजार क्षेत्र रहेछ कि, गाउँबाट अलिक माथि बजार क्षेत्र। हस्पिटल जस्तो छ तलको, वाइट लोकल पोखरा त। यताको पुलिसहरूलाई चाहिँ मजा रहेछ नि, आमाले बस्यो भने काम त कामै के नै छ र बिचरा यस्तो ठाउँमा। तर पारिपट्टि हेर्न सक्नुहुन्छ यस्तो बबाल देखिएछ भ्यूहरू। हो कस्तो कुदाएको यार ट्रकहरूले यस्तोमा पनि। अन्त पुरा फुच्चीहरू नाङ्गै भएर नुहाएको छ यार। पुल रहेछ, बिचबाट खोला रहेछ क्या हो, खोला छ क्या। फुच्चीहरू त पुरै नुहाइ धुवाइ गरेछ त। यो गाउँ हे साहब भएको छ यहाँ त यार। यस्तो मजाको भ्यू देखेछ पारिपट्टि होइन, हरियो। तर के गर्नु गाई, थकाइ लाग्यो, अल्छी लाग्यो, मलाई त कहाँ आयो कहाँ आयो जस्तो भयो। आयो आयो आयो, निद पनि लाग्यो, भोक पनि लाग्यो, के के लाग्यो के के लाग्यो मा कसम। जे जे लाग्यो पनि गाइस मजा भइरहेछ होइन, रमाइलो भइरहेछ राइड हान्न मजाले मजाले हिँड्न पनि पाइन्न कि फेरि बाटो कतै घुङ्ग्राङ घुङ्ग्रुङ कता के प्रहरी चौकी नाकमा नाङमा हो कि नाकमा आएछ क्या अब। तर ठाउँ चाहिँ हेर्न लायकको छ है। अलिक धेरै टाइम लिएर आयो भने त झन् मजा आउँछ। हामी चाहिँ अहिले जाँदा चाहिँ म्याक्सिमम् छिटो छिटो गइरहेछौँ होइन। म चाहिँ सेकेन्ड डे हो आज। अनि के भन्छ अरे, फर्किँदा चाहिँ अलिक घुम्दै घुम्दै फर्किनु पर्ला भन्ने सोचेको छौँ, प्लानिङमा चाहिँ छौँ हामी। यस्तो मजाको देखिरहेको छ। ओ my God, तेरिको त्यो तेरी तो यो होइन, आमामामामा बबाल देखेछ है, हरियो निलो देखेछ, यस्तो मस्त ब्युटिफुल देखेछ त्यो ठाउँ। यतापट्टि हरियै छैन, यतापट्टि चाहिँ हरियो छ फेरि है, डेन्जरै हरियो छ यतापट्टि चाहिँ। एक के भएको पनि एकपट्टि बन्जरै बन्जर, एकपट्टि नबन्जर। ए कस्तो बबाल, मजाले भ्यू हेर्दै भ्यूको इन्जोय गर्दै आउनुहोस् अनि घुम्नुहोस्, म पनि घुम्दैछु है। त्यही हो। अब चाहिँ हामी नाङमा बजार आइपुग्न लाग्यौँ होला सायद। नाङमा बजार हो कि के बजार हो, उहीँ गएर खाना खाने भन्दै थिएँ, के भन्ने ठाउँ हो। 1:30 भएछ अहिले चाहिँ। खै आइपुग्ला भनेको आइपुग्दै आइपुग्दैन। मासम टायर काटियो के हो, ढ्वाक गरेको थियो क्या त्यो ढुङ्गामा। टायर काट्यो भने त बिजोग हुन्छ नि फेरि। हावा चाहिँ गर्नु पर्ला जस्तो भयो, फेरि ट्र्याक्टरमा हालेर लानु पर्ला जस्तो गाडीलाई फेरि।
2 आवरको राइड रहेछ। अहिले चाहिँ हामी अब यो मार्सी भात खाने तयारीमा छौँ। मार्सी चाहिँ मेरो हाम्रो फर्स्ट टाइम नै हो, सबैले खाछ र छैन?
थाहा छैन।
ल, फर्स्ट टाइम नै हो। ल, फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ अब खाएपछि भनौँला होइन।
ल गाइज, सुन्नुभयो होला कि होइन? अब टक्क हामी चाहिँ खाना खान लागेको। अब अहिले टाइम भएको छ ठ्याक्कै 2:30 भयो। अब 2:30 बजी खाना खाइन्छ टक्क। यहाँबाट चाहिँ फेरि राइड सुरु। अब यहाँबाट चाहिँ धेरै छैन अरे। अनि आज चाहिँ अचम्म है, रातो भात है चट्ट। यसलाई चाहिँ मार्सी चामल भन्दो रहेछ। अनि हामी चाहिँ चट्ट अब मार्सी चामलको भात खाने, अनि टक्क यस्तो इनर्जीसँग फेरि राइड गरेर लाग्ने है। अब यहाँदेखि चाहिँ 5 बजीसम्म चाहिँ पुगिन्छ होला भन्ने आश चाहिँ छ है। ल
ल यहाँबाट चाहिँ सिधा बाटो रहेछ, अनि त्यहाँ एउटा गाउँ रारा पनि रहेछ है, त्यतापट्टि नगइकन सिधा जानु पर्दो रहेछ है, यता पनि नजानिकन सिधा। हामी चाहिँ खानासाना खाइयो नाङमा होइन, नागमा भन्ने ठाउँमा। यहाँबाट सिधै सिधै बाटो चाहिँ यस्तो रहेछ। सुटली चाहिँ बिहा सिहा गरेको रहेछ, दुलै सुलै बोकेर। नानी एक्लै रहेछिन्। अब मैले खाली भएको भए त मैले लिएर जान्थेँ भन्ने कि आज आइ कुरो। नाङमाबाट त यता सबै अफरोड रहेछ बाटो यार, सबै गन्ध्र गन्ध्र गर्ने बाटो मात्रै रहेछ।
पुल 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 जुगा डाँडा रे। खोलै खोल खोलै खोल जाने रहेछ क्या अब त। बरु बाटो कता कता पिच कता कता अफरोड थियो, अब त पुरै अफरोड रहेछ यार। मस्टै झ्याउ यार यो पुरै अफरोड भएपछि त। अफरोड पनि फेरि यस्तो अफरोड रहेछ कि घुम घुम तल जाने रहेछ। कहाँ आइपुग्यो कहाँ आइपुग्यो नि। अब घाम डुब्न लागिसक्यो, 3:19 मिनट गयो। आज कति बजीसम्म गाडी चलाउनु पर्छ थाहा छैन। बाटो यस्तो भए पनि ठाउँ चाहिँ दामी छ हेर्नुको लागि, सिन भ्यूहरू बब्बाल छ बब्बाल। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। तर बाटो चाहिँ अफरोडै अफरोड है पुरै। क्या बबाल देखेको यार पारिपट्टिको घरहरू है। आम्मा, जे होस् बाटो जसोसुकै भए पनि यो रमणीय भ्यूहरू हेरेर चाहिँ के भएको छ भन्दाखेरि मनलाई शान्ति मिलेछ क्या होइन। सर दामी देखेछ निलो, सबैले निलो टेन लाउँदो रहेछ क्या त फेरि घरमा निलो टेनले गर्दाखेरि दामी देखेछ, टप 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 ल्याएर राखेर जस्तो देखेछ घर पनि होइन। पारी पनि। ल अब चाहिँ जुम्ला छिर्यो हामी चाहिँ, हुम्ला जुम्ला कता कता हो के के हो के के हो। यो चाहिँ जुम्ला है, हामी चाहिँ जुम्लातिर छिरियो टक्कसँग। अब कतिवटा जिल्ला काटेर गयो आइयो नि। अब यो जुम्ला त्यसपछि के आउँछ, खुट्टै निदान लाग्यो त आज त, के भयो। बाखा त झन् अल्छी पो लाग्छ क्या, गाडी चलाउनै भाषा बाखा त भातै निद्रा लाग्नु लागेछ के हो।
क्या दामी दामी हो क्या गाउँको घरहरू है, चट्ट चट्टको बनाएर यत्रो ठुलो घर रहेछ यता, चट्ट चट्टको बनाएर राखेको छ घरहरू पनि होइन। चुले ल गाउँ 5 किलोमिटर। ओ my God, धान त डेन्जर फाँटै रहेछ नि यहाँ पनि धान लगाउने त। बब्बाल देखेको छ यार, पारि पारि, ओ पारि पारि दामी दामी आएको छ, दामी दामी होइन। अब फेरि फेरि कहाँ हेर्न पाइन्छ यस्तो चिज होइन र, त्यही भएर धितमरुन्जेल हेर्नुपर्छ। अब यो ठाउँ त फेरि आइन्छ आइन्न। ओए एकछिन बस्ने हो कि जाने हो? बिचरा बाख्राको त उस भाँचिएछ। बवाल देखेको यो घर है, सानो सानो चप्टा चप्टा सब माटोको घर रहेछ, कोही त धेरै जसो माटोको घर रहेछ। यहाँ चाहिँ अलिक बस्ती धेरै रहेछ क्या यहाँ चाहिँ फेरि। के यताको न बाख्रा गाडीसँग डराउँछ न त हाँस डराउँछ, के हो र यस्तो? के मान्छेको थुप्रो छ त यहाँ चाहिँ, के भएछ? बिहा रहेछ यहाँ चाहिँ। बाटो जस्तो भए पनि भ्यूहरू चाहिँ दामी देखिएछ होइन। यो भ्यूहरू दामी देखिएको कारणले गर्दा पनि थकाइ मरिरहेछ। ओए त्यो पारी त नेपालको नक्सा बनाएर राखेछ है, त्यो त उस पङ्खा पनि रहेछ, त्यो के निकाल्ने पङ्खा हो यो, ठुल्ठुलो पङ्खा हुन्छ नि त्यो इन्डियातिर देखिने जस्तो, त्यो नेपालको नक्सा पनि रहेछ खरबारीभरि। त्यही हो, भ्यूहरू चाहिँ यस्तो बबाल बबाल देखिएको छ। तपाईँहरूलाई पनि अलिअलि सिनेमेटिक भिडियोहरू रोक्दा मैले रोकेर बस्दाखेरि देखाइदिएको छु होइन, हेर्नुहोस्, इन्जोय गर्नुहोस् हजुरहरू पनि होइन। अब टाढा चाहिँ लास्टै टाढा छ है, लास्टै टाढा छ, गाडी चलाउँदा झन् हरिफ थकाइ लागेको छ। बाटो फेरि पुरै यता रारा लाग्ने बाटो फेरि त्यहाँबाट के नाङमाङ हो कि केबाट फेरि पुरै अफरोड रहेछ कि। ए धेरै स्पिडले हिँड्नै सकिन्न यो बाटोमा, कस्तो छ।
ऊ त्यो डेन्जर तिनवटा पङ्खा पनि रहेछ माथि, पङ्खाको तल नेपालको नक्सा। यो गाउँको बाटो यस्तै हो, धन्न त्यति साह्रै अझै गन्द्राङ गन्द्राङ रहेछ कि। अहिले त खुट्टामा पनि जाडो भएको है, माथितिर त भएको छैन, तर खुट्टामा चाहिँ जाडो जाडो भएको, चिसो भएको छ। अघि नै तलबाट ट्राउजर लगाएर आउनु पर्दो रहेछ। यहाँबाट देखिन्छ छ्याक्कसँग नेपालको नक्सा। यता पनि स्याउ खेती हुँदो रहेछ यार। यो स्याउको बुट्टा होइन हो, स्याउ त फले छैन त, टिपेर सकिसकेको छ स्याउ। मुस्ताङतिर त धरो फल्दैछ, यो त सकिसकेछ क्या हो। भोटे कुकुर हम्म परेर भएर अब घाम डुब्न लाग्छ। गाउँ यस्तो रहेछ यताको गाउँहरू। ओ पारिपारि चाहिँ धान काट्ने बेला हुन लाग्छ। स्याउ सबै टिपिसकिसक्यो। स्याउबारी त टन्नै रहेछ नि यता पनि यार। फल्ने स्याउ कि नफल्ने स्याउ बुटै मात्रै हो कि फल्छ पनि, फल त देखाएको छैन एउटा पनि। हामी अब ऊ त्यो गाउँमा पुग्ने होला कि हामी, हरेको गाउँ है। कति हो कति छ अझै बाटो, हिँडेको हिँडै छ। अह कति त टाढा आएछ कसम। राइट, यो यस्तो चिसो ठाउँ रहेछ कि, यस्तो बुट्टाहरू फेरि धेरै जसो सल्लाह जस्तो, सल्लाह चाहिँ होइन, यो सल्लाहै रहेछ यार। कस्तो दामी देखेको त नि अघि हो, पारि पारि यो सल्लाह सल्लाहै त रहेछ। पानी परेबाट त बिजोग हुँदो रहेछ नि यहाँ त, हिलो भएर होइन। धन्न पानी नपरेर घाम लागेको सुकेछ हिलो जति। एउटै किसिमको हुँदो रहेछ कि, त्यो सेतोमा रातो रातो कलर लगाएको रहेछ जम्मा। फेरि यस्तो दामी देखिने होइन टाढाबाट, घरहरू top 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 त्यो कार्टुनमा बनाएर राखे जस्तो भयो नि। घोडे डङ्गा अरे, घोडे डङ्गा, घोडे घोडे गङ्गा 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 घोडे गङ्गा भन्ने ठाउँमा आइपुग्यो। के भन्ने ठाउँमा? त्यही भन्ने ठाउँमा है। कसम भनेको पुठा त फोरा आयो होला क्या, फोरा। नमानिकन चलाउँदो रहेछ कि यिनीहरूले त, घडाङ घुडुङ घडाङ घुडुङ। आफू त माया मानी मानी चलाएको हो। अनि ओहो यस्तो पो हुन्छ त नि, धेरै दबायो भने त। ओ my God, बजारै बजार आयो त, घरै घर। होइ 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 होइ, पारी त घरै घर छ त। ओइ तर डेन्जर रमाइलो देखेको छ घरै घर पारे त यार। आम्मामामा। अनि यताको मान्छेहरूले त अनि घडाङ र घुडुङ चलाउँदो रहेछ नि जम्मै। आफ्नो त फेरि बिग्रियो भने टेन्सन हुन्छ, बचाइ बचाइ चलाउनु परेछ। यस्तो एडभेन्चर भएको भए मैले कहाँ पुऱ्याइदिन्थेँ अहिले। तर जाडो भएको छ मासतिर, अहिले त खुट्टा चिसो भएको छ, खुट्टा रुगा लाउनु लागेको जस्तो भएको छ। गोरुको बजार छ त यहाँ। गोरुको बजार कति धेरै हो, गोरु पनि बाख्रा जस्तै छ है। अझै मैले तपाईँ पछाडिबाट खिचेन, अझै हो आधा त छोडेँ। पुरै गाउँकै गोरु जस्तो छ त यो। त्यहाँ